दर्शक महानुभाव नमस्कार, म तिलक जीएम। यति बेला तपाईँ हामीलाई जीएम अनलाइनबाट हेर्दै हुनुहुन्छ, जीएम अनलाइनको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, जीएम अनलाइनको युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, यसै गरी टिकटकबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भने जानकारी गराउनुहोला। हामी विभिन्न समयमा विभिन्न खालका फरक खालका भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँले आफ्ना प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू भने हामीलाई निश्चय पनि दिनुहुनेछ, पठाउनुहुनेछ भन्ने अपेक्षा यो मनले गर्छ। दर्शक महानुभाव, आज हामीसँग एउटा छुट्टै खालको प्रतिभा छ। हामीसँग आज फरक विधाको प्रतिभा छ। हामीले तपाईँलाई विभिन्न समयमा फरक फरक त्यस्ता रचनाहरू, त्यस्ता प्रतिभाहरू प्रस्तुत गर्ने, तपाईँलाई तपाईँको माझमा पुर्याउने प्रयास गरिरहेका छौँ। आज हामी त्यही सेड्युल अनुसार नै, त्यही तरिका अनुसार नै आज हामीले एकजना साहित्यकारको गजल सुन्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग अग्रज साहित्यकार कवि भूपबहादुर केसीज्यूको कविता तपाईँको माझमा राख्ने कोसिस गरिरहेका छौँ। र हामीलाई कुन माध्यमबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, या फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर सेयर गर्नुहोला। यति भन्दै अब भने म आजको कवितातर्फ लाग्छु। यो कविता सुन्नुहोस्।
ए गणतन्त्रका शासकहरू, अझै देश छोडेका छैनौ। लाटा सोझाको भोट पाएर सत्तामा पुग्नेहरू, गोठालालाई छक्काएर सिंहदरबार छिर्नेहरू, गरिबका रगत बगाएर पजेरो चढ्नेहरू, दरिद्र मन लिएर समाजवादको कुरा गर्ने लोभीहरू, ए गणतन्त्रका शासकहरू अझै देश छोडेका छैनौ। ए गणतन्त्रका शासकहरू अझै देश छोडेका छैनौ। व्हाइट पर्मिट कार्डमा घोटाला गर्नेहरू, ललिता निवास जग्गा बेचेर खानेहरू, विमानस्थलबाट किलोका किलो सुन छिराउनेहरू, भिजिट भिसाको नामबाट युवा बेच्ने दलालहरू, ए गणतन्त्रका शासकहरू अझै देश छोडेका छैनौ। देशभक्तिलाई भुटानी शरणार्थी बनायो, पोखरामा 10 अरब कोकोले बाँडेर खायो, भैरवाको विमानस्थलमा भैँसी पनि चरायो, शिक्षामा समान भन्यो तर तिम्रो सन्तानले पढ्ने किन बङ्गाला ठड्यायो? ए गणतन्त्रका शासकहरू अझै देश छोडेका छैनौ। हिजो चप्पल पड्काउँदै थानकोट काटेका आज पजेरो कसले किनिदियो? भोकमरीमा जनता आउँदा तिमीलाई चारतारे होटेल पस्ने कसले सिकाइदियो? जनताका सन्तान खाली खुट्टामा, तिम्रो सन्तान कारमा चढेर रातो बङ्गलामा पढ्ने कसले हालिदियो? उस्तै छ रोल्पा रुँदैछ कर्णाली, उस्तै छ रोल्पा रुँदैछ कर्णाली, तर पुँजीवादको विकासको भाषण गर्ने तिमीलाई कसले भनिदियो? ए गणतन्त्रका शासकहरू अझै देश छोडेका छैनौ। युवाहरू खाडीमा बेचिने, प्रतिभाहरू अमेरिका किनिने, गाउँमा बालबच्चा र वृद्धको बिचल्ली देखिने, जसले अन्यायको विरुद्ध बोल्छ ऊ विरोधी भनिने, देश बनाउँछु भनेर पसिँदा सबैबाट खेदिने। ए गणतन्त्रका शासकहरू अझै देश छोडेका छैनौ, अझै देश छोडेका छैनौ।